यो हो राडर गन अर्थात् तीव्र गति नाप्ने क्यामेरा। यो राडर गन रूपन्देहीको बुटवल भैरहवा सडक खण्डको तिलोत्तमा नगरपालिकाको पत्थर डाँडा र सखुवानीको बीचमा छ। तिलोत्तमा नगरपालिकामा दुर्घटना न्यूनीकरण र दुर्घटना गराएर भागेका सवारी साधनहरूलाई पत्ता लगाउन भन्दै राडर गन जडान गरेको हो। आर्थिक वर्ष सकिने लाग्दा गत असार अन्तिम साता 48,90,000 खर्चेर नगरपालिकाले सबैभन्दा बढी दुर्घटनास्थललाई मध्यनजर गरी प्रहरीको तथ्याङ्कका आधारमा तिलोत्तमाको पत्थर डाँडा र सखुवानीको बीचमा राडर गन जडान गरेको थियो। नगरपालिकाले सीसी क्यामेरा जडान र VMS server जडान गर्ने गरी गत वर्षमा बजेट विनियोजन गरेकाले हतारिएर असारमै राडर गन जडान गर्यो। राडर गन तल राखिएको सूचनामा एम्बुलेन्स र कार 50देखि 70 किलोमिटरसम्मको गतिमा, सार्वजनिक सवारी साधन 30देखि 50 किलोमिटरको गतिमा र दुई पाङ्ग्रे साधन 50 किलोमिटरसम्मको गतिमा सवारी साधन गुडाउनु पर्ने उल्लेख छ। यसभन्दा धेरै स्पिडमा गाडी गुडे नगरपालिका र प्रहरीले तथ्याङ्क राख्ने र कारबाही गर्ने भनिएको थियो। राडर गन अर्थात् क्यामेराले गति पत्ता लगाउने र सवारी साधनको नम्बर प्लेट तिलोत्तमा पालिकाको सर्भरमा देखाइन्छ। यसले दुर्घटना गराएर कुनै साधन भाग्न खोजे वा गति नियन्त्रणमा ध्यान नदिए प्रहरीले पक्राउ गर्न सहज हुने बताइएको थियो। तर अहिलेसम्म न त तिलोत्तमाले गाडीको स्पिडबारे प्रहरीलाई बताएको छ, न त कसैलाई पक्राउ नै गरेको छ। नगरपालिकाका सूचना प्रविधि अधिकृत सुनिल पन्थीका अनुसार विगतमा सवारी साधनको 70 सम्मको गति हुने गरेकोमा हाल सवारी चालक आफैले 45देखि 50को गतिमा सवारी चलाएको पाइएको दावी गर्छन्। ट्राफिक प्रहरी कार्यालयको पनि जवाफ उस्तै छ। राडर जडानपछि दुर्घटनामा कमी आएको छ, तर नगरपालिका र प्रहरीले भने जस्तो सडकमा सवारीको स्पिड भने छैन। सवारी साधन तोकिएको गतिभन्दा धेरैमा गुडिरहेको पाइन्छ। राडर गनका लागि 48,90,000 रुपैयाँ खर्च गरेको तिलोत्तमा नगरपालिकाको ध्यान जान आवश्यक छ। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल, तिलोत्तमा।